सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसै गरी यो सार्वजनिक सुनवाई कार्यक्रमको व्यवस्थापनका निम्ति लाग्ने हाम्रो प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा रहेको बारेकोट गाउँपालिकाको सम्पूर्ण कर्मचारी टिमहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ठिकै
खासमा चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रम भन्दा पनि हाम्रो के छ भने हामीले प्राप्त गरेको उपलब्धि र हामीले राखेको अपेक्षाको बिचमा चाहिँ निकै ठुलो अन्तर छ।
त्यो पनि हुँदैन कि भन्ने चिन्ता थियो।
यो तपाईँको चाहिँ यो बारेकोटको मात्रै होइन, ओभरअल देशभरिको नागरिक अपेक्षा र राष्ट्रिय उपलब्धिलाई मापन गऱ्यौँ भने हामी नागरिक अपेक्षा धेरै माथि छ, आकाशमा छ, उपलब्धि धरातलमै छ। यो बिचबाट हेर्दाखेरि सत्ता, सरकार र सेवाप्रति नागरिकको सन्तुष्टिभन्दा असन्तुष्टिको मात्रा धेरै बढी छ, असाध्यै बढी छ। त्योबाट बारेकोट अलग छ र यसलाई अछुतो राख्न सकिएको छ भन्ने दाबी चाहिँ म गर्दिनँ, पहिलो कुरा। र दोस्रो कुरा, नागरिकको सार्वजनिक सुनवाईप्रतिको जुन चासो हो, त्यो चासोका विषयमा हाम्रो आदरणीय अब नाताले मेरो मामा यस विद्यालयको प्रधान अध्यापकले भनेको दुईटा कुरा प्रति मेरो एकदम 100% तपाईँको चाहिँ समर्थन छ। त्यो सकारात्मक पार्टबाट हेर्दा पनि म सहमत छु, त्यसलाई अर्को अलिकति त्यो आलोचनात्मक कोणबाट हेर्दा पनि त्यसप्रति म सहमत छु। खास चाहिँ हामी कस्तो भइसकेछौँ भने हाम्रा चासो र सरोकारहरू कहाँ, कसरी, कति बेला राख्ने र त्यसको सम्बोधन कसरी खोज्ने भन्ने अब बिस्तारै यो हराउँदै गयो हो कि भन्ने कुरा चाहिँ यसले एउटा सङ्केत गरेको छ र सिनारी दिएको छ। यो हामीले यहाँको सार्वजनिक सुनवाईको कुरा मात्रै होइन, अब यो देश कता जाँदैछ भन्ने कुराको सङ्केत पनि यही हो जस्तो लाग्छ मलाई। आज हाम्रो प्रतिनिधि सभाभित्रको बहस हेर्नुभयो भने त्यहाँको बहसले पनि अब देशलाई कता लिँदैछ, त्यहाँ बहसका मुद्दाहरू के छन्, सत्तापक्ष वा प्रतिपक्ष उनीहरूको तौर तरिका कस्तो देखिन्छ भने कतै राष्ट्रप्रतिको जवाबदेहिता, राष्ट्रियताप्रतिको जवाबदेहिता, जनताप्रतिको जवाबदेहिता, विकास र समृद्धिप्रतिको जवाबदेहिताबाट अलग हुन खोज्या हो कि अब हाम्रो सत्ता, सेवा प्रवाह र राजनीति त्यहाँ पुगेको स्थिति देखिन्छ र त्योबाट हामी पनि अछुतो छैनौँ जस्तो लाग्छ। प्रश्नका विषयमा कुरा गर्नुपर्दा प्रश्न असाध्यै थोरै पाएँ मैले, धेरै पाइन्छ जस्तो लागेको थियो, निकै थोरै पाएँ, धेरै हुनु पर्थ्यो। यो शिक्षकको विषयमा हाम्रो चाहिँ शिक्षा शाखा प्रमुखले प्रष्ट रूपमा राखिसक्नु भएको छ। मैले उहाँसँग आजै पनि सल्लाह गरेको छु, अब हामीले गर्न सक्ने के हो त यदि नागरिकलाई असहज लाग्ने, राजनीतिक पार्टीका मान्छेहरूलाई असहज लाग्ने, सामाजिक जीवनको अन्य क्षेत्रमा रहेका मान्छेहरूलाई असहज लाग्ने गरी शिक्षकहरूको भूमिका प्रदर्शन हुने हो भने उहाँहरूका विषयमा के सोच्न सकिन्छ, त्यो विषय छलफलको विषय बन्छ। र दोस्रो कुरा यो खारादेखि दोमिल्दासम्मको सडक पुलहरूको कुरा छ। खारा निकै लामो समयपछि अब पुल नबुने सुकै छैन, यो वर्ष बन्छ। अरू कस्तो रहेछ भने नेपालमा चाहिँ यो जसरी तपाईँको चाहिँ देश चल्नुपर्ने हो त्यसरी देशै चल्या रहन्छ क्या। कानुन जनताका लागि बनाउनु पर्ने हो, तर माथि बस्नेहरूले कानुन ठेकादारका लागि बनाइदिने रहेछ। कहिले पनि तपाईँको चाहिँ कानुनहरू वास्तवमा चाहिँ विकासमुखी, जनतामुखी, प्रगतिमुखी नहुने, जो त्योसँग संलग्न छन् तिनैमुखी चाहिँ बन्ने रहेछन्। यो अहिलेसम्मको अनुभव र अभ्यासले त्यही भन्छ। आज कतिपय ठेकेदारहरूलाई कारवाही गरौँ भन्दा कारवाही गर्ने ठाउँै भेटिँदैन, काहीँ पनि ठाउँ भेटिँदैन भने त्यो किन भन्दा त्यहाँ बस्नेहरूले ठाउँ नराखेरै कानुन बनाउने चाहिँ यो देशको परिस्थिति रहेछ। अब के हुन्छ थाहा छैन, अबसम्म चाहिँ त्यो परिस्थिति रहेछ। अनि अर्को के रहेछ भने म जस्तै स्थानीय तहका जनप्रतिनिधिहरूको कहिले सुर्खेतमा हुने भेला, कहिले काठमाडौँमा हुने भेला, नेपालगञ्ज, दाङ जहाँ पनि भेला भयो नि, त्यहाँ अधिकांश तपाईँको चाहिँ हामी जस्तै जनप्रतिनिधिहरू ठुल्ठुलो तपाईँको चाहिँ निर्माण कम्पनीका मालिकहरू हुनुहुन्छ। प्रदेश सभाभित्र हेर्नुभयो भने ठुल्ठुला निर्माण कम्पनीका मालिकहरू हुनुहुन्छ। प्रतिनिधि सभाभित्र हेर्नुभयो भने ठुल्ठुला निर्माण कम्पनीका मालिकहरू हुनुहुन्छ। अनि ती मालिकहरूबाट निर्माण हुने सत्ता र त्यो सत्ताले कसैका पक्षमा काम गर्छ भन्दाखेरि तिनैका पक्षमा गर्छ। तिनै ठुल्ठुला निर्माण कम्पनीहरूको प्रभाव र दबावमा तपाईँको चाहिँ नेपालको विकास नभएका कुरालाई खोतल्यो भने नेपालमा विकास नहुने कुरामा 50% तपाईँको चाहिँ 50% दोष निर्माण व्यवसायीहरूको छ। त्यो दोषबाट उनीहरूलाई प्रशस्त उम्कने ठाउँ राज्यले निर्माण गरिदिएको छ। त्यसैले हामीले खाराको पुलको सुरुवात भएको कति वर्ष भयो तपाईँलाई थाहा छ? झन्डै 76तिर जस्तो लाग्छ मलाई त्यहाँ ठेक्का भएको। आज चाहिँ 9 वर्षपछि बल्ल तपाईँको चाहिँ कम्तीमा ठेक्का 76मा खुलेको ठेक्का 2 वर्षलाई 78मा कुनै पनि हालतमा चाहिँ सम्पन्न गर्नुपर्ने प्रावधान राख्नु पर्यो नि त। 77मा हुँदैन, 78मा हुँदैन, 79मा हुँदैन, 80मा हुँदैन, 81मा हुँदैन, 82मा हुँदैन, जस्तो गए पनि जान पाइने त्यो खालको छुट तपाईँको राज्यमा बस्नेहरूले राखिदिएको छ। अब अहिले सेबुखोलाको पुल, तपाईँको चाहिँ काउलीको पुल, त्यो दुईवटा पुल प्रदेश सरकारले चाहिँ टेन्डर गरेर काम भइरहेछ। आज ती पुलहरूको अवस्था हेर्नुभयो भने पनि त्यहाँ पनि त्यस्तो त्यस्तै देखिन्छ। हामीले त यहाँबाट ठेकेदारलाई फोन गर्ने हो कि प्रदेश सरकारका प्रतिनिधिहरूलाई फोन गर्ने हो कि प्रदेशमा प्रतिनिधित्व गर्ने मान्यहरूलाई गर्ने हो कि सङ्घमा प्रतिनिधित्व गर्ने मान्यहरूलाई गर्ने हो कि, हामीले बरु चासोका साथ हामीले चिठी लेख्नेदेखि लिएर फोन गर्नेसम्मको काम हामीले बाँकी राखेका छैनौँ। सायद यो वर्ष सेबुखोला पनि बनाउने तयारीमा छ भन्ने सुन्नमा आएको छ। अस्ति अब त्यहाँ चाहिँ तल चाहिँ तपाईँको चाहिँ खारामा बाटो अवरुद्ध भइसकेपछि सामान ल्याउन गाह्रो भयो भनेपछि मैले त्यो खाराको बेली बिरुजको सामान चाहिँ बारेकाेट गाउँपालिकाले ल्याएको हो र त्यो सामान प्रयोग गरेर तपाईँको चाहिँ अस्थायी पुल बनाएर भए पनि सामान ल्याऊ भनेर मैले चाहिँ अनुमति दिए हो। अहिले कर्णजी प्राविधिक आएको थियो कतै हाम्रो कर्णजीलाई त्यहाँ गएर त्यो सामान कागज गराएर त्यहाँ त्यो बारेकोटभित्र काम गर्ने निर्माण कम्पनीहरूका प्रतिनिधिहरूलाई राखेर कागज गराएर त्यहाँ सामान राख्ने, त्यो प्रयोग हुँदासम्म हुन्छ, त्यसपछि त्यो कागज हेरेर सामान फिर्ता लिने र अस्थायी पुल बनाऊ भनेको थिएँ। त्यो फेरि पनि सम्भव भएन। त्यसले गर्दाखेरि अहिले पनि सेबुखोलाको पुल निर्माणका विषयमा अलिकति विलम्ब हुन्छ कि भन्ने छ। अब यो दोमिल्लाको बेली ब्रिज हामीले आफैले तपाईँको चाहिँ टेन्डर गरेर काम सम्पन्न के अरे सुरुवात गऱ्यौँ। त्यहाँ भएछ के भने तपाईँको चाहिँ त्यसको परियोजना प्रस्ताव डिपिआर बनाउँदाखेरि पहिले त्यहाँको चाहिँ 21 मिटरको रहेछ। हामीले ठेक्का गरिसके पश्चात काम गर्दै जाँदाखेरि त्यसको लम्बाइ आयो 33 मिटर। कहाँ फल्ट भयो भनेर 2-3 पटक तपाईँको चाहिँ त्यो कन्सल्टेन्ट कम्पनीलाई हामीले परिपत्र पनि गऱ्यौँ, होइन तिमीहरूले कस्तो खालको डिपिआर गरेको, कसरी भुक्तानी लिएको, यो कसरी काम गर्न सकिन्छ, अहिले सोधखोजको। अब तपाईँको चाहिँ 21 मिटरको लागत अनुमान डिपिआरमा 33 मिटरको पुल बनाउन सकिएला कि नसकिएला? नसकिने स्थिति बनेपछि मैले हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, मैले उहाँलाई भने के गरेर हामीले चाहिँ पुल बनाउन सक्ने हो त, अब के उपाय छ, त्यो उपायका खोजी गरौँ भनेर हाम्रो इन्जिनियर साहब, निर्माण कम्पनीको इन्जिनियर, ठेकेदार, हाम्रा अरू प्राविधिक साथीहरू, हाम्रो हाकिम साहब बसेर प्रशस्त छलफल गरिरहेछौँ। अहिले पनि त्यो टुङ्गोमा लागेको छैन। त्यो कन्सल्टेन्टका मान्छेहरू जसले डिपिआर गरेका हुन् ती मान्छेहरू आउने कुरा भइरहेछ। हिजो मात्रै त्यो निर्माण कम्पनीको इन्जिनियरसँग मेरो फोन भएको थियो, आउँछु भनेको छ भन्छ, अहिलेसम्म आउने अवस्था छैन। बाँकी चाहिँ इन्जिनियर साहबले त्यो विषयमा उ गर्नु होला। हामीले पैसा राखेका छौँ, तर अहिले पनि पुल के हुने हो भन्ने कुरा अझै उ छैन। हामी कारवाही गरौँ, त्यस्तै खालका उल्झनहरू छन्, काम अगाडि बढाउँ। 21 मिटरको चाहिँ डिपिआर छ, 33 मिटरको दूरी देखिन्छ। तपाईँको चाहिँ हिजो डिपिआर गर्दा कसरी गरेको, त्यो कुनै एउटा अर्को कुनै ठाउँबाट हेरेर गरे हो कि या यहाँ दोमिल्दा भनेर अलि घाटातिर कतै वा अलि साँगुरो ठाउँमा कहीँ गएर गरे हो कि, त्यस्तो खालको त्यो डिपिआरका कारणले चाहिँ यो पुल निर्माणमा समस्या भएको छ। अर्को तपाईँको चाहिँ यो दहदेखि यो हाम्रो जनक साईजीले फेसबुकमा पनि राख्नु भएको थियो, मैले तपाईँको त्यो आज यो कुरा म आफैले पनि राख्छु भनेर चाहिँ स्क्रिनसट गरेर पनि राखेको थिएँ। हामीले तपाईँको चाहिँ खास दह जुम्ला सडकको रेखाङ्कन गर्दा कहाँबाट उपयुक्त हुन्छ, कहाँ गर्दा पाएक पर्छ भनेर हामीले त्यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यूसँग पनि छलफल गऱ्यौँ। हामीले कसरी कहाँबाट लैजाने त्यो विषय तपाईँहरूले त्यहाँ टुङ्ग्याएर ल्याउनु होला। त्यहाँको डिपिआर गर्दादेखि लिएर त्यहाँको योजना प्रस्ताव गर्दासम्म छलफल गरिसकेपछि अहिले जताबाट गइरहेको छ गाउँ हुँदै जानुपर्छ र यो बाटो जानुपर्छ भनेर त्यसरी आएको हो। र त्यो अहिले अब तपाईँको चाहिँ हाम्रो अहिले राष्ट्रिय राजमार्ग के अरे अन्तर्जिल्ला जोड्ने राजमार्ग दह जुम्लाको नामाकरण भएर योजना भएर टेन्डर भएर काम सुरु भइरहेको छ। अहिले तपाईँको चाहिँ दहदेखि जिरी, लिम्क, कोम्द, लाङ्ना हुँदै राँगासम्म गएको छ। अहिले पनि तपाईँको चाहिँ फेरि भने अनि गुनासो ठेकेदारकै आउँछ। अहिले निर्माण कम्पनीले पैसा हामीसँग छ, उसले काम गरिदिरहेको छैन, हामीले ताकेता गरिरहेका छौँ। इन्जिनियर साहबले फेरि पनि चिठी लेख्नु भएको छ, अब 2-3 पटक फेरि चिठी लेखेर अब अन्तिम प्रोसेस के हुन्छ हामी सोध्दैछौँ। कम्तीमा हामीलाई चाखुरीसम्म खन्दैन, खनेर मात्रै पुर्याइदियो भनेर पनि हामीले भनिरहेछौँ। त्यो कुरा चाहिँ त्यो स्थितिमा छ। र अब यसलाई हामीले तपाईँले भने जस्तै दहबाट कहाँ जोड्ने, फेदी हुँदै लाग्ना जोड्ने, हामी अब यो वर्ष त्यसको पहिला कुरा चाहिँ नामाकरण गरेर त्यसपछि हामी चाहिँ सुरुवात हाम्रा तर्फबाट गरेर अगाडि बढ्ने चाहिँ हामी तयारी गर्छौँ। आधारभूत अस्पताल हाम्रो स्वास्थ्य शाखाले भनिसक्नु भएको छ। अर्को तपाईँको चाहिँ यो हो त्यो अर्को सडक तपाईँको चाहिँ यो त्यो अलिअलि हिजो घाटबाट त्यहाँको जमिन मैले तपाईँको चाहिँ हाम्रो इन्जिनियर साहब अहिले नयाँ हुनुहुन्छ, पहिलेको इन्जिनियर साहब दुईवटा, केशव श्रेष्ठ र भास्कर पन्त दुईवटा, त्यो बेलाको लिप्समा काम गर्ने इन्जिनियर शैलेश शर्मा, केशरी भट्ट, अरू पनि कुनै निकायमा काम गर्ने सबै प्राविधिकलाई यो के हुन्छ भनेर देखाउँदा यो बाटो बन्दै बन्दैन, यो बाटो रहँदै रहँदैन, यो बाटो हुँदै हुँदैन भनेर सबैको सिफारिस त्यही छ। त्यसैले हामीले चाहिँ हतार हतारमा फेरि अब यदि नहुने हो भनेपछि त हामीले तपाईँको चाहिँ घाटा बालुवा गोठगाउँ जिरी हुँदै सडक त लिनु पर्यो भनेर त्यो बाटो सुरु गरेर बालुवाको भिर पनि फुटेर अब अहिले हामीले घाटाबाट त स्तर उन्नतिको काम पनि सुरु गरिसकेका छौँ। हामीले वैकल्पिक मार्ग त्यो र त्यसका साथसाथै त्यसपछि अब यदि त्यहाँ घाटाबाट माथिसम्म अवरुद्ध हुने हो भने हामीले चाहिँ काउली करुका सिलिङ्गी बाटोको नामाकरण गरी बाटो खोली अहिले स्तर उन्नतिको काम पनि सुरु गरिसकेका छौँ। अब त्यही घाटाबाट जोड्ने कुरालाई यदि नाइकबाट गैरा गाउँ र साउबाटाको त्यहाँको चाहिँ एउटा समाजको सामाजिक सहमति बन्यो भने हामी तपाईँको चाहिँ बालुवाबाट नाइबाट गैरा गाउँ भएर सिलिङ्गी जोड्ने बाटो अहिले हामीले चाहिँ नामाकरण पनि गरेका छौँ। त्यसका निम्ति प्रदेशमा बजेट पनि मागेका छौँ र हामी यदि त्यो हुन बित्तिकै त्यो बाटो पनि हामी चाहिँ त्यताबाट जोड्छौँ, जहाँ कि अब यतापट्टि तपाईँले नामाकरण के अरे तपाईँले भनेको ठाउँमा चाहिँ बाटो नै रहने स्थिति हो भने हामीले विकल्प त्यो पनि खोजेका छौँ। अब यो वडाको सार्वजनिक सुनवाईको कुरा सकभर त्यहीँ आज जे भयो नि, आज यहाँ हामी उपस्थिति भएनौँ, हामीले थाहा पाएनौँ भन्ने छुट कसैलाई छैन, कसैले भन्ला त्यो छुट छैन नि। वडाका सन्दर्भमा पनि त्यही हो, त्यहाँ त्यो बेला नै उपस्थित भएका साथीहरूले प्रशस्त कुरा राखिदिएको भए आज राम्रो हुन्थ्यो। अब खैर उहाँहरूले चाहिँ त्यो UNDP र पहाडी क्षेत्र विकास अभियानको साझेदारीमा भएको र हाम्रो समन्वय मात्रै हो, त्यो विषयमा के आउँछ प्रतिवेदन हामी हेरेर छलफल गरौँला। अब तपाईँको चाहिँ यो मामाले चाहिँ गोरख मामा कता गइसक्नुभयो, यो मिनी ग्रेड एकदम अन्धकारमा भन्नुभएको थियो, यसको पनि इतिहास लामो छ। फेरि यो तपाईँको चाहिँ 10 करोडमा 10 करोड 9 लाखमा बनेको प्रोजेक्ट हो। यो प्रोजेक्टसँग सम्बन्धित तपाईँको चाहिँ त्यससँगको विज्ञ एकजना चाहिँ समथिङ के ओली खगेन्द्रजी खै
एकजना के सायद थियो।
त्यो उहाँ आउनु भएको थियो, उहाँले सबै कुरा हेर्नुभयो। उहाँले के भन्नुभयो भने त्यो कुरा त मलाई पनि पहिला थाहा थियो, यसको अब बाँकी जीवन भनेको 2-3 वर्ष हो अध्यक्षज्यू, 2-3 वर्षभन्दा यो बाँकी बाँच्दैन भन्नुभयो, पहिलो कुरा। र दोस्रो कुरा त्यहाँ के भएको छ भने तपाईँको चाहिँ पहिला मेरो कार्यकालभन्दा त्यो अगाडि बनेको हो। त्यहाँ चाहिँ कस्तो भएको छ भने सम्झौता कस्तो छ भने परियोजना सम्पन्न हुने, रेखदेख गर्ने सबै जिम्मेवारी टक्सन कम्पनीले लिने, सबै उसको हुने, तर बिग्रेपछि उसले बनाउनु नपर्ने सहमति रहेछ। सम्झौता पत्र हेरेँ मैले, बिग्रेपछि सम्बन्धित कम्पनीले नबनाउने सम्झौता पत्र रहेछ। त्यो सम्झौता पत्र हेरिसकेपछि मैले टक्सन कम्पनीलाई भने तपाईँहरूले यो के गरे, किन गरे? पूर्व अध्यक्षलाई पनि भने मैले, तपाईँहरूले यो कस्तो खालको सम्झौता गर्नुभयो? अब उनीहरूले प्राकृतिक उसमा चाहिँ पऱ्यो भने नबनाउने हुन्छ भने त्यही भयो भन्नुभयो उहाँले। होइन, बिग्रिने कारण त चट्याङ परेर पनि होला, पहिरो आएर पनि होला, कुनै पनि कारणले बिग्रेर त मान्छे गएर त्यहाँ बिगार्ने होइन नि त। तर त्यो तपाईँको चाहिँ सम्झौतामा कम्तीमा उसले हामीलाई पूर्ण रूपमा हस्तान्तरण नगर्दासम्म उसले सञ्चालन रेखदेख गरिरहने बेलासम्म मर्मत गर्ने जिम्मा उसैको हुनुपर्थ्यो, त्यो रहन्छ।
त्यो नभइसकेपछि हामी समस्यामा पऱ्यौँ। अनि त्यसपछि उहाँले आइसकेपछि समथिङ के ओली हुनुहुन्थ्यो, उहाँले करिब करिब 40 लाख माथि लाग्छ भन्नुभयो। हामी असारमा बजेट विनियोजन गरेर बजेट कार्यान्वयन गर्दै गरेको अवस्थामा 40 लाख रुपियाँ चाहिँ हामीले कहीँबाट पनि व्यवस्थापन गर्न नसक्ने स्थिति बनेपछि मैले वैकल्पिक ऊर्जालाई यो तपाईँ र पालिकाको साझेदारीमा एउटा निर्माण कम्पनीले गरेको परियोजना हो, यो ठुलो परियोजना हो। यो परियोजनालाई फेरि पुनर्जीवित गर्नका लागि के गर्न सकिन्छ भनेर थुप्रै खालको बहसहरू गऱ्यौँ, छलफल गऱ्यौँ। पालिकाबाट करिब करिब 4-5 पटक चिठी उता पठाउने यता पठाउने भएको छ। अब अन्तिममा अस्तिमा काठमाडौँ गइसकेपछि बनाउने कुराको हामीले चाहिँ सहमति गरेका छौँ। सहमतिमा हस्ताक्षर गरेर त्यो सहमति पत्र आदान प्रदान पनि भइसकेको छ। त्यसमा चाहिँ अन्तिममा पालिकाले तपाईँको चाहिँ 10% लगानी गर्ने र अरू 90% वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले लगानी गर्ने गरी सायद हिजो हाम्रो पैसा गयो कि के भयो, हामीले हाम्रा तर्फबाट गर्नुपर्ने 4 लाख कति छ, 20,000 26,440 रुपियाँ त्यति पैसा छ। र हामीले हिजै हाम्रो तर्फबाट पठाउनु पर्ने पैसा हाम्रो हाकिम साहब र लेखा अधिकृत सरले चाहिँ त्यो पैसाको लागि काम अगाडि बढाइसक्नु भएको छ। सम्भवतः भोलि त्यसको चाहिँ टेन्डर खुल्दैछ र केही दिनपछि त्यो बन्छ। र त्यो बन्यो भने तपाईँको चाहिँ त्यहाँको उज्यालो मात्रै होइन, हाम्रो टेलिफोन टावर पनि, टेलिफोन सेवा पनि सुचारू हुन्छ। फेरि यो टेलिफोन कस्तो छ भने हाम्रो चाहिँ यो अब सोलर सिस्टमबाट चल्ने, सोलर सिस्टम घाम लागेपछि चल्ने, अब घामको मात्रा जति लाग्यो त्यति त्यसले चाहिँ ब्याकअप सङ्कलन गरेर तपाईँको चाहिँ राति चार्ज हुनुपर्ने, दिनभरि घाम लागेन भने बिचरा सोलर त राति कहाँबाट चार्ज हुन्छ त? त्यसैले अहिले त्यो चाहिँ समस्या आएको छ। खास गरी अब ब्याट्रीको कुरा अस्ति के भएको थियो भने तपाईँको चाहिँ कतिपय साथीहरूले फाल्गुनदेखि नै हामीले सामान पठायौँ, आज पठायौँ, भोलि पठायौँ, पर्सि मुल्साममा टावर बन्यो, अर्को दिन उहाँ जिरीमा टावर बन्यो, अर्को दिन यहाँ सामान पुग्यो भन्ने कुराहरू गरिराख्नु भएको थियो। म त्यो सुनिरहेको थिएँ, हेरिरहेको थिएँ। त्यो त राम्रै भयो त, जसले गरे पनि बारेकोटका निम्ति राम्रो काम गरे भए त राम्रै भयो, चाँडै होला भनेको केही चालचुल केही पनि हुँदैन। जब म काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि नेपाल टेलिकमको निर्देशकसँग भेटेँ। यो त मैले हल्ला सुनेको निकै भइसक्यो, यो के भएको छ भनेपछि उहाँले सबै कुरा बताउनु भयो। मैले पछि भने मलाई तपाईँले अब म धेरै कुरा सुन्दिनँ, तपाईँले कति दिनभित्र त्यहाँ चाहिँ सामान पुर्याउनुहुन्छ त्यति कुरा मलाई कमिटमेन्ट गर्नुहोस् भने उहाँले चाहिँ एक हप्ता भन्नुभयो। अब को हो त त्यसको जिम्मेवार मान्छे? फलानु मान्छे। त्यो मान्छेलाई फोन गरेँ, यसो यसो छ, तपाईँहरूको सामान कहाँ कहाँ छ? केही सामान लिम्सा छ, केही सामान खलङ्गा छ, केही सामान अर्को ठाउँ छ। अब तपाईँहरूले त्यो सामान पुर्याउनका निम्ति मैले के गरिदिनु पर्ने हो? पालिकाबाट हामीले गाडी पठाइदिनु पर्ने हो, म पठाइदिन्छु। ट्रक पठाइदिनु पर्ने हो, म पठाइदिन्छु। मान्छे पठाइदिनु पर्ने हो, म पठाइदिन्छु। के गर्नु पर्यो भन्नुहोस् भनेपछि, होइन अध्यक्षज्यू हामी अब लिन्छौँ, कति दिनभित्र लिनुहुन्छ? निर्देशकले 7 दिन भनेको थियो, उसले 4 दिन भन्यो। ल तपाईँ चाहिँ म तपाईँलाई 4 दिनभन्दा 7 दिनभित्र पुग्नुहोस् भने पछि उहाँहरूले चाहिँ 4 दिनभित्र यहाँ सामान चाहिँ ल्याइ पुर्याएर जडान चाहिँ गर्नुभयो। जडान गरिसकेपछि त्यहाँ समस्या के छ भने अहिले त्यो जहाँ सोलरका प्यानलहरू छन् ती सबै प्यानलहरूलाई रुखले छोप्या छ गरे, त्यो रुखका हाँगा काट्नुपर्ने। त्यही बेला मैले चाहिँ हाँगा काटेर आउनुहोस् भनेको टोली हाँगा नकाटेर निस्केछ। अहिले त्यहाँ के भएको छ भने उपभोक्ता समितिले, वन उपभोक्ता समितिले चाहिँ होइन हामीलाई त पैसा चाहिन्छ, नेपाल टेलिकमले पैसा दिनुपर्छ भनेर काट्नु भएको छैन, काट्न दिनुभएको छैन। मैले त्यो जडान गरेर त्यो टोली फर्केपछि वडा अध्यक्षलाई भनेको, आज वडा अध्यक्ष यहाँ नै दिनको दिन वडा अध्यक्षलाई म अहिले थर्काइ छु, तपाईँ सक्नुहुन्न भने बरु म अर्को 4 नम्बरको वडा अध्यक्ष हुन्छ कि 3 नम्बरको वडा अध्यक्ष हुन्छ कि अरू वडा अध्यक्षलाई पठाएर भए पनि त्यहाँको हाँगा काट्न लगाउँछु भनेपछि हिजो म भोलि गर्छु भन्नुभएको छ। बरु त्यहाँ चाहिँ त्यो हाँगाहरू रुख नकाट्नु, जुन जुन हाँगाले त्यो तपाईँको चाहिँ प्यानल छेकाएको छ त्यो काटिदिनु भनेर भनेको छु। त्यो उनीहरूले भनेअनुसार चाहिँ कम्तीमा 2 देखि 4 घन्टाको ब्याकअप त्यो हाँगाको कारण चाहिँ रोकेको छ भनेर भन्छन्। सायद अब त्यो काटेपछि हेरौँला। र अब केही समयपछि यो चाहिँ मिनी ग्रिड सञ्चालनमा आयो भने फेरि हामीले चाहिँ यहाँको ब्याकअप पनि त्यहाँ जोड्छौँ। यसका विषयमा यति भने। अब वडा नम्बर 6 र 7 को सन्दर्भमा तपाईँहरू पालिकामा गएर कहिलेकाहीँ चिठी खोज्नुभयो भने भेट्ला, हाम्रो ऊ राजु बस्नेतसँग गएर खोज्नुहोला। हामीले धेरै पटक तपाईँको चाहिँ मन्त्रालय विभागमा परिपत्र गरेका छौँ। बारेकोटको यही क्षेत्रमा, त्यहाँ मात्र होइन, मुल्सामा पनि राम्रो काम गर्दैन, तल तपाईँको चाहिँ यहाँ जिरीका केही भागहरूमा पनि राम्रो काम गर्दैन, यही ठाउँमा चाहिँ टेलिफोनको चाहिँ भरपर्दो छैन भनेर परिपत्र गरेका छौँ। जब यो वर्षको तपाईँको चाहिँ धुमामा तपाईँको चाहिँ वर्षाको बेला जब पहिरो गयो, त्यो पहिरो गइसके पश्चात त्यहाँ म तपाईँको चाहिँ त्यो पहिरोबाट घरले थप समस्या सिर्जना गर्ने भयो भनेपछि म गएर त्यहाँ करिब करिब त्यो दिन मैले 6 घन्टा त्यहाँ चाहिँ त्यो घरमा सबै हटाउने कुरामा आफै लागेर त्यहाँ काम गरेर फर्किँदाखेरि म चाहिँ घरती गाउँ आइसकेपछि मैले त्यो बेलाको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङसँग चाहिँ सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि मैले के भने भने यहाँ यस्तो यस्तो घटना भयो, 2 जना मान्छे एक्सपायर भए, एकजना बच्चा चाहिँ बिरामी छ, यसो यसो भयो, त्यहाँ फोन नलाग्दाखेरि निकै समस्या भयो हजुर, यो क्षेत्रमा टेलिफोनको लागि के गर्ने हो भने उहाँले चाहिँ तपाईँले एउटा चिठी पठाउनु भन्नुभयो। भोलिपल्ट अफिस आएर मैले चिठी पठाएँ। चिठी पठाइसके पश्चात त्यहाँ तपाईँको चाहिँ अब टावर निर्माणका लागि एउटा टोली आयो। टोली आयो र तपाईँको चाहिँ मैले भने त्यहाँ 6 र 7लाई टेलिफोनको पहुँच विस्तार हुने गरी तपाईँले चाहिँ टावर बनाउनुहोस् भनेर भनिसकेपछि उहाँहरू कहाँ कहाँ हेर्नुभयो, कहाँ कहाँ गर्नुभयो, तपाईँको चाहिँ त्यहाँ सुवाकोटमा टावर बनाउने कामको सुरुवात भयो। त्यो फेरि तपाईँको चाहिँ कता हरायो कता हरायो, फेरि अस्ति फेरि काठमाडौँ गइसकेपछि तपाईँको चाहिँ त्यो मैले बाटोबाटै फोन गर्दै ताकेता गर्दै गएपछि तपाईँको चाहिँ त्यो टोली पनि आएर अहिले 7 नम्बरको वडा अध्यक्षज्यूले त्यहाँ सामान आइपुगेर अब टावर निर्माणको काम चाहिँ हुँदैछ भन्ने छ, जडानको काम हुँदैछ भन्ने छ। विष्णुजीको क्वेसन थियो। अर्को तपाईँको चाहिँ यो अब निःशुल्क शिक्षाका सन्दर्भमा त्यो संविधानमै लेखेको कुरा हो, हामीले थप यसमा केही भन्नुपर्ने वा केही गर्नुपर्ने केही पनि छैन। खास अब यसमा चाहिँ अघि यो विद्यालयको प्रधान अध्यापकले पनि भन्नुभयो, हाम्रो शिक्षा शाखा प्रमुखले पनि भन्नुभयो, यसका विषयमा थप केही छलफल गर्नुपर्ने भयो भने हामी चाहिँ थप एउटा कुनै छलफल गर्नुपर्ने स्थिति बनेछ भने हामी छलफल गरौँला। अर्को डिडिएमा राजनीतिकरण भन्ने कुरासँग मेरो त यसमा 100 होइन 200% असहमति छ, 200% नै मेरो असहमति छ यसमा। डिडिएको टोली आइसकेपछि मैले के भने भने हाम्रो कार्यपालिकाको सबै टिमलाई राखेर मैले के भने त्यो बेला अब तपाईँहरूले चाहिँ बुझाउने कुरा के हो भने अब जम्मै जिम्मा यो टोलीको काँधमा छ। यो टोलीले कस्तो देख्छ, कस्तो भेट्छ, के लेख्छ त्यो नै अन्तिम हो। त्यसकारण अब अध्यक्षले भनेर पनि हुँदैन, वडा अध्यक्षले भनेर पनि हुँदैन, कार्यपालिकाको सदस्यले भनेर पनि हुँदैन। तपाईँहरूले त्यहाँ पुगेको टोलीलाई आफ्नो वडामा कहाँ कहाँ देखाउनु पर्ने, के के गर्नुपर्ने तपाईँहरूले महत्त्वपूर्ण जिम्मेवारी गर्नु होला है भनेर वडा अध्यक्षहरूलाई र कार्यपालिकाका सदस्यहरू सबलाई भने मैले। भनिसकेपछि डिडिए गरेर टोली चाहिँ काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि हामीलाई त कस्तो भयो भने हामी कहाँ चाहिँ प्रतिवेदन आएको छैन, प्रतिवेदन अरू मान्छेले फेसबुकमा हाल्न थाले विवरण। पछि मैले त्यो बेलाको सिओलाई भने तपाईँ त्यहाँ एउटा जिम्मेवार तहमा बसेको मान्छेको भूमिका चाहिँ केटाकेटी खेलेको भन्दा कमजोर हुने, तपाईँलाई त त्यो भन्न पनि गाह्रो छ, तपाईँ सिओ भन्न पनि लाज मान्नुपर्ने हो तपाईँले भनेर मैले साफ हपारिसकेपछि त्यसै दिन चाहिँ हाम्रो पालिकामा मेल आएछ। मेल आउनुभन्दा अगाडि बाँडिसकेको छ, मेल आइसकेपछि चाहिँ हामीलाई विवरण पठाएको छ। त्यस्तो खालको स्थिति बन्यो र त्यो तपाईँले काहीँ बुझ्नुभयो भने कसो होला भने यो राजनीतिक पहुँच, प्रभाव, दबावबाट वा हाम्रो सिफारिसबाट, हाम्रो निर्देशनबाट केही पनि भएको छैन। हामीले पछि के भन्यौँ भने नागरिकहरूका थुप्रै खालका गुनासाहरू छन् यसमा। हुन पनि त्यही प्रकृतिको घर पुनर्निर्माणमा छ, त्यही प्रकृतिको घर तपाईँको चाहिँ मर्मतमा छ र त्यही प्रकृतिको घर केही पनि नगर्नुपर्ने छ प्रतिवेदन। भनेपछि डिडिए गर्ने सन्दर्भमा तपाईँको चाहिँ तल समुदायको उनीहरूसँगको तपाईँको चाहिँ बुझाउने कुरा वा उनीहरूले बुझ्ने कुरा वा के कसरी हो त्यो खालको छ। त्यसपछि हामीले चाहिँ के भन्यौँ भने यो असन्तुष्टि धेरै आयो भनेपछि गुनासो सङ्कलन गर्ने, गुनासो हामीले माथि पठाउने व्यवस्थापन पनि गरिसकेका छौँ, गुनासो पनि माथि पठाएका छौँ। र यसपछि अब हामी चाहिँ लगत्तै अहिले जे कुरा भइरहेको छ, जुन जुन प्रक्रिया छ पुनर्निर्माणमा अगाडि बढ्दै गरौँ, छुटेका कुरालाई थप मिलाएर लैजाने कुरामा कसरी लैजान सकिन्छ त्यो विषयमा तपाईँको चाहिँ अस्ति हामी काठमाडौँ पनि गएका छौँ, प्राधिकरण पुनर्सँग पनि छलफल भएको छ, गृह मन्त्रालय पनि सँग छलफल भएको छ, जिल्लामा तपाईँको चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको संयोजक सिडिओसँग पनि छलफल भएको छ। भएका कामहरू अगाडि बढाउँदै गर्ने, बाँकी कामहरूलाई उताबाट आएकोलाई यता अगाडि बढाउँदै गर्ने, छुटेकोलाई यताबाट यता अगाडि फरवर्ड गर्दै गर्ने खालको चाहिँ सहमति भएको छ। र सायद आएको यति कुरा जस्तो लाग्छ र यति कुरा राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सबैको उद्देश्य भनेको बारेकोटलाई कसरी हाम्रो बारेकोटलाई राम्रो बनाउन सकिन्छ, त्यसका निम्ति सबैले सबै पक्षमा सबै ढङ्गले बारेकोटको विकास र समृद्धिका लागि सकारात्मक भएर सोचौँ।
नकारात्मक आलोचना र टिप्पणीबाट मात्रै सबै कुरा हुँदैन, तर हामीले सकारात्मक सोचबाट नकारात्मक विषयलाई, नकारात्मक मुद्दालाई सकारात्मक सोचबाट सकारात्मक बाटोमा लिने कुरालाई एक मन एकताका साथ अगाडि बढौँ। त्यसैबाट हामी सबैको भलो हुन्छ र हामी सबैको कल्याण हुन्छ भन्न चाहन्छु। धन्यवाद।